हरूलाई नमस्ते हो। हजुरहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज धेरै दिनपछि मैले नयाँ भ्लग लिएर आएको छु। अनि आराध्या बेबी च्यानललाई सबैजनाले सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि यी चाहिँ हाम्रो भुनकुटी बुनकुटी हुन्।
साथीहरू, हाम्रोतिर चाहिँ बिहानदेखि पानी परिरहेको छ। आज हाम्रो झापाको गौरादहमा चाहिँ अन्त कता कता पानी परेको छ।
साथीहरू, आज चाहिँ म मोही घिउ निकाल्न आँट्दैछु। यो चाहिँ हाम्रो घरको आफ्नै गाईको दुधको छाली हो। यसमा एक भाँडो भइरहेछ छाली जम्मा गरेर। यसैको अब म घिउ निकाल्छु। घिउ पनि निकाल्ने मेसिनले हेर्नु होला म कसरी घिउ निकाल्छु भनेर। साथीहरू, यो घिउलाई चाहिँ यो बाल्टीभित्र हाल्ने। यो बाल्टी चाहिँ यसरी बनाएको छ। यसको बिर्कोलाई यसरी काटेर अनि यही बाल्टीमा हालेर घिउ बनाउने हो। यस्तो दह्रो भएर जमेछ, झर्दै झरेन। यसलाई चाहिँ अब म डाडुले निकाल्छु। यो मेसिनले चाहिँ अब म घिउ निकाल्छु साथीहरू। यसलाई चाहिँ यो बाल्टीभित्र यसरी लगाउने, अनि यो प्लगलाई चाहिँ लाइनमा जोडेर म घिउ पार्नुपर्छ है साथीहरू। हेर्नु त साथीहरू, 10 मिनट जति मैले यो मेसिन चलाएँ अनि यो मेसिन अब घिउ निस्किसकेको छ। हेर्नु त कति मजाले घिउ बनिएको छ। यसलाई चाहिँ म निकाल्छु अब। बेबी के गरेको? के गरेको? लडिन्छ, नघुम, नघुम, किन घुमेको? लडिन्छ अहिले। अबै। के गर्यौ?
साथीहरू, मैले चाहिँ घिउ पारेर सकिसकेँ। अब चाहिँ म यो घिउ पारेको ठाउँमा अलिअलि फोहोर हुन्छ, यसलाई चाहिँ पुसपास पार्छु अनि घिउ तताउन बसाइदिन्छु। साथीहरू, घिउ चाहिँ यतिको भइसकेको छ, यतिको पाकिरहेछ। अब एकछिन टाइम लाग्छ होला यसलाई पाक्नलाई। साथीहरू, हेर्नु त घिउ कस्तो मजाले पाकिसकेको छ। अब कस्तो फिजै फिज निस्केको छ, हेर्नु न यहाँ। अब चाहिँ यो घिउ पाकिसक्यो होला। अब म ग्यास बन्द गरिदिन्छु।
घिउ रेडी भइसक्यो। अब यसलाई म बट्टामा हालेर थन्क्याउँछु। आजको मेरो भ्लग कस्तो लाग्यो हजुरहरूलाई?